केपीका मिडिया पनि, प्रचण्डका मिडिया पनि अनि देउवाका मिडिया पनि सबै एकीकृत भएर रबिलाई ठोक्न थाले कि इमान्दारिताको कुरा गरिरहेछ, देश बनाउँछु भन्छ, देशका जनताहरूलाई यो झन्झटबाट म मुक्त गराउँछु भन्छ, विकास भ्रष्टहरूलाई म जसरी पनि कारबाही गर्ने पोजिसन सिर्जना गर्छु भन्छ। डराए नि त। यिनीहरूले बोलेको भनेको देउबा र प्रचण्डको इच्छा अनुसार बोलेका हुन् क्या, लेखेका हुन् क्या। त्यो इच्छा भनेको चाहिँ त्यो मिडियाको इच्छा भन्दा पनि त्यो प्रचण्ड र देउबाको इच्छा हो कि यसलाई धुलीधुसर पार्ने, यसलाई बर्बाद पार्ने, यसलाई चाहिँ गृह मन्त्रालयमा फर्किने न पोजिसन बन्न नदिने, यसलाई पुरा जनताको अगाडि दुर्गन्धित जस्तो पारिदिने, यो चाहिँ ठुलै अपराध हो, भयङ्कर अपराध गरो, यसले देशै लगेर बेचो भनेको जस्तो गरे। यहाँ महाकाली बेच्नेहरू, देश बेच्नेहरू चाहिँ सत्तामा प्रधानमन्त्री भएर बसेका छन्, 17,000 मान्छेको टाउको काट्नेहरू बसेका छन्। देउबा भनेको महाकाली बेच्ने मान्छे होइनन्। महाकाली बेच्नेहरू चाहिँ देशमा यहाँ इमान्दार देशभक्त, तिनीहरूलाई चाहिँ बचाउने यी मिडियाले कहिले लेख्छन् महाकाली बेच्ने देउबा हो भनेर लेखेर देखाउन त सक्छन्? केपी ओली महाकाली बेच्ने हो भनेर देखाउन सक्छन्? 17,000 मार्ने, 17,000को हत्यारा यिनी हुन्, यिनलाई कारवाही गर्नुपर्छ भनेर गर्न सक्छन्? सक्दैन नि त्यति, किनभने तिनीहरूबाटै यिनीहरू पालित पोषित हुन्छन्। त्यो कारणले गर्दाखेरि यी चाहिँ मेरो भनाइ के हो भने उनको त्यो सानो एउटा ह्युमन इररलाई विशाल बनाएर चाहिँ एउटा देशका नागरिकलाई एकदमै चाहिँ नि बाफ्रे भयङ्करै अपराध गरेको जस्तो यिनीहरूले देखाएर उनीमाथि उनीहरूको त्यो चाहिँ देउबा र प्रचण्डको लाई बचाइराख्नलाई त्यो गृह मन्त्रालय त नदिनु छ प्रचण्डलाई त कुनै पनि हालतमा, त्यो गृह मन्त्रालय नदिनु पर्ने भएकोले उनले चाहिँ यो मिडिया युज गरे क्या उनको विरुद्धमा। तर रबिलाई के भ्रम परिराखेको छ अहिलेसम्म भने यो चाहिँ मिडियाको कारणले प्रचण्ड चाहिँ नदिने पोजिसनमा पुगे भन्ने उनलाई लागेको छ। तर मलाई त्यो लागेको छैन। मलाई के लागेको छ भने प्रचण्डले मिडियाको प्रयोग गरेर उनलाई त्यहाँ नआउने पोजिसन बनाएका हुन्।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको राजनीतिक सिनारियोको विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। हिजो मात्रै रवि लामिछानेले जो ठुला मिडिया भनेर नेपालमा जुन किसिमको हुकुमत चलाउँथे तिनीहरूको पर्दाफास गरिसकेपछि यिनै विषयमा विशेष चर्चा के हो त? यो वास्तविक मिडिया सिन्डिकेट हो त राजनीतिमा? यो विषयमा पनि विशेष चर्चा गर्न गइरहेका छौँ। पुण्य सर, स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ सर?
ठिक छ,
तपाईँ लामो समयदेखि नेपाली जनताको हकहितको लडाइँमा लागिराख्नु भएको छ, सडकदेखि लिएर धेरै प्रयास गरिराख्नु भएको छ, तपाईँको पार्टी लागिरहेको छ। पछिल्लो समय रवि लामिछानेको राजनीतिक सिनारी हेर्नु हो।
ठिक छ। उनको प्रयासहरू धेरै राम्रो गरिराखेको छन्। छोटो समयमा सबै कुराहरू ठिक ढङ्गले गइराखेकै छ होइन। अब केही व्यवधानहरू आएको छन्, मानिसहरू विरुद्धमा लागेका छन्। नयाँ शक्तिलाई पचाउन पुरानो शक्ति र पुरानो पार्टीहरूलाई गाह्रो पनि छ। तिनीहरूका मिडिया, तिनीहरूको साधन स्रोत पुरै एउटा नयाँ शक्तिलाई रोक्नको लागि प्रयोग भइरहेको अवस्था छ होइन। त्यसकारण यति छोटो समयमा एउटा राजनीतिमा यो किसिमको फड्को मार्न सक्नु ठुलो कुरा, राम्रो कुरा हो। र यसले चाहिँ नयाँ गर्न चाहने र पुरानोहरूबाट हुँदैन, अब नयाँ नै आउनुपर्छ भन्न चाहनेहरूलाई उत्साह मिल्नुपर्छ।
अनि पुण्य सर, तपाईँले लामो समयदेखि राजनीति राम्रोसँग निहाल्नु भएको छ, यिनीहरूका सबैका के के छन्, सबैका गतिविधि पनि निहालिराख्नु भएको छ। यो राजनीतिक सिनारियो मिडियाबाट सञ्चालित छ त?
मिडियाबाट राजनीति कहाँ सञ्चालित हुन्छ त्यो त गर्ने कुरै भएन। मुख्य कुरा के हो भने अब ती मिडियाहरू भनेका चाहिँ तिनै पुरानो शक्ति भनेको पुरानो शक्तिभित्रका एउटा अङ्ग हुन् क्या यिनीहरू पनि। अहिले जुन एकदम मेन स्ट्रिमका मिडियाहरू भनिएको छ त्यो पुरानो शक्तिका प्रायःजसो चाहिँ, सबैलाई नभनौँ, प्रायःजसो चाहिँ पुरानो शक्तिका एउटा अङ्गहरू हुन् तिनीहरू।
पक्ष पोषण होइन?
जसरी न्यायालय, जसरी यहाँको प्रहरी प्रशासन सबै त्यही अङ्ग छ, त्यसरी यहाँका पुराना राजनीतिक प्रणालीहरू छन्, त्यसरी नै एउटा मिडिया पनि छ। र तिनीहरू चाहिँ पुरानो शक्तिलाई बचाउने, नयाँ शक्ति नआओस् भन्ने चाहन्छन् उनीहरू होइन। किनभने नयाँ शक्ति आइसकेपछि उनीहरूले पुरानो शक्ति, पुराना पार्टीहरू, परम्परागत पार्टीहरूबाट जुन सुविधा भोगिरहेका छन् अनि उनीहरू बिच विदेशीहरूसँग बसेर जुन उपभोग, जुन आर्थिक लाभ लिइराखेका छन् त्यो रोकिने डर उनीहरूलाई छ। र उनीहरूले जुन भित्री रूपमा अपराध गरिरहेका हुन्छन् र मिडियाको दुरुपयोग गरिरहेका हुन्छन् त्यसको पनि पर्दाफास हुने डर हुने कारणले उनीहरू पुरानो शक्ति जुन छ उनीहरू फ्यामिलियर भइसकेका छन्, तिनीहरूसँगै उनीहरू रहन चाहन्छन् र पुरानोलाई नयाँलाई उठ्न दिन चाहँदैन। त्यो चाहिँ स्वाभाविक हो। तर सबै त्यस्तो छन् भन्ने होइन। तर अब नेपालमा मिडिया चलाएर एकदम खुल्ला रूपमा मिडिया चलाउने हो भने यहाँ दुईवटा तिनवटा मिडियालाई पनि राम्रोसँगले विज्ञापन पुगेर चल्ने अवस्था छैन। तर यत्रो धेरै।
मिडियाहरू यहाँ चलिरहेको छ। के कारणले चलेको छन् भन्दाखेरि मिडिया हाउसमा मिडियाको कर्मचारीहरूले पैसा पाउँदैन, तलब पाउँदैन, तर त्यो मिडियाको मालिक घर फेर्दै जान्छ, घर बनाउँदै जान्छ, नयाँ नयाँ घर किन्दै जान्छ, जग्गा किन्दै जान्छ, पुरा धनी भइसक्छ। ऊ चाहिँ मालिक चाहिँ रातारात धनी हुने अवस्था छ, तर त्यहाँका कर्मचारीहरू कसैले पनि तलब पाउँदैनन् क्या। यो दुखान्त अवस्था छ। यसको कारण के हो भने त्यो मिडिया दुरुपयोग भएको छ, त्यो मालिकले आफ्नो पक्षमा युज गरेको छ। म त के भन्छु भने उहाँले जतिजना सम्पादकहरूको नाम उल्लेख गर्नुभयो 12 भाइ भनेर रविजीले, त्यसमा बिचरा कति सम्पादकहरू त तलबै नपाएका पनि होलान् क्या, तर प्रयोग हुनुपर्ने बाध्यता छ क्या, होइन? त्यो अवस्था छ। त्यो कारणले गर्दाखेरि म सबैलाई सोलो डोलो भन्दिनँ, तर पुरानो शक्तिलाई बचाइराख्ने मिडियाका मालिकहरू छन्, मालिकहरू चाहिँ छन् है। ती मालिकहरूले पुरानो शक्तिलाई बचाउन चाहन्छन्, नयाँलाई उठ्न दिन चाहँदैनन्।
पुण्यप्रसादजी, अहिलेसम्म त राजनीतिक इतिहासमा कसैले मिडियाको विरुद्ध यसरी खुलेर बोल्ने हिम्मतै गरेन। तपाईँहरूले पनि भन्नुहुन्थ्यो दलाल विदेशीबाट परिचालित मिडियाहरू भनेर तपाईँहरूले पनि सडकबाट भन्नुहुन्थ्यो, तर यसरी खुलेआम तरिकाले एउटा राजनीतिक नेतृत्व तहले खुलेर विरोध गर्न सकेको त थिएन नि त। आँटलाई त मान्नुपर्छ नि, होइन सर? रविको आँट हो नि यो।
रविको होइन, अब राजनीतिकमा अलिकति मिडियालाई दोष लाउने पुरानो चलनै हो। राजनीतिक शक्तिमा पुगिसकेपछि, अलिकति शक्ति प्राप्त गरिसकेपछि यो पुरानो चलन पनि हो, यो नयाँ नै चाहिँ होइन, अरूले पनि गरेका छन्। पहिला केपी ओलीले यतापट्टि लाउने, प्रचण्डले अरू मिडियाहरूलाई लाउने, एकअर्कालाई गर्ने। अहिले चाहिँ एक ढिक्का भयो क्या, केपीका मिडिया पनि, प्रचण्डका मिडिया पनि, अनि देउवाका मिडिया पनि सबै एकीकृत भएर रविलाई ठोक्न थाले कि, किनभने त्यो नयाँ शक्ति उठ्न खोज्यो, नयाँ शक्तिलाई त उठ्न दिनु भएन। यो उठ्यो भने त अब योसँग मिलाएर खान त उनीहरूलाई पनि लाज भयो, यसले खाँदैन कि, इमान्दारिताको कुरा गरिरहेको छ, देश बनाउँछु भन्छ, देशका जनताहरूलाई यो झन्झटबाट म मुक्त गराउँछु भन्छ, विकास भ्रष्टहरूलाई म जसरी पनि कारबाही गर्ने पोजिसन सिर्जना गर्छु भन्छ। डरायो नि त होइन। त्यो भएको कारणले अलिअलि डर उत्पन्न भयो मालिकहरूलाई, ती मिडियाका मालिकहरू, कति मिडियाका मालिकहरूलाई डर उत्पन्न भएको हो र त्यसको विरुद्धमा उनलाई चाहिँ चौतर्फी घेरिएको हुनाले उनी अलि बढी आक्रोशित भए। तर त्यहाँ के हो भने मेरो चाहिँ मान्यता के हो भने यिनीहरूले बोलेको भनेको देउबा र प्रचण्डको इच्छा अनुसार बोलेका हुन् क्या, लेखेका हुन् क्या। त्यो इच्छा भनेको चाहिँ त्यो मिडियाको इच्छा भन्दा पनि त्यो प्रचण्ड र देउबाको इच्छा हो कि यसलाई धुलीधुसर पार्ने, यसलाई बर्बाद पार्ने, यसलाई चाहिँ गृह मन्त्रालयमा फर्किने न पोजिसन बन्न नदिने, यसलाई पुरा जनताको अगाडि दुर्गन्धित जस्तो पारिदिने, यो चाहिँ ठुलै अपराध हो, भयङ्कर अपराध गरो, यसले देशै लगेर बेचो भनेको जस्तो गरे। यहाँ महाकाली बेच्नेहरू, देश बेच्नेहरू चाहिँ सत्तामा प्रधानमन्त्री भएर बसेका छन्, 17,000 मान्छेको टाउको काट्नेहरू बसेका छन्। देउबा भनेको महाकाली बेच्ने मान्छे होइनन्, महाकाली बेच्नेहरू चाहिँ देशमा यहाँ इमान्दार देशभक्त, तिनीहरूलाई चाहिँ बचाउने यी मिडियाले कहिले लेख्छन् महाकाली बेच्ने देउबा हो भनेर लेखेर देखाउनु त सक्छन्? केपी ओली महाकाली बेच्ने हो भनेर देखाउन सक्छन्? 17,000 मार्ने, 17,000को हत्यारा यिनी हुन्, यिनलाई कारवाही गर्नुपर्छ भनेर गर्न सक्छन्? सक्दैन नि त, किनभने तिनीहरूबाटै यिनीहरू पालित पोषित हुन्छन्। त्यो कारणले गर्दाखेरि यी चाहिँ मेरो भनाइ के हो भने उनको त्यो सानो एउटा ह्युमन इररलाई विशाल बनाएर चाहिँ एउटा देशका नागरिकलाई एकदमै चाहिँ नि बाफ्रे भयङ्करै अपराध गरेको जस्तो यिनीहरूले देखाएर उनीमाथि उनीहरूको त्यो चाहिँ देउबा र प्रचण्डको लाई बचाइराख्नलाई त्यो गृह मन्त्रालय त नदिनु छ प्रचण्डलाई त कुनै पनि हालतमा, त्यो गृह मन्त्रालय नदिनु पर्ने भएकोले उनले चाहिँ यो मिडिया युज गरे क्या उनको विरुद्धमा। तर रविलाई के भ्रम परिराखेको छ अहिलेसम्म भने यो चाहिँ मिडियाको कारणले प्रचण्ड चाहिँ नदिने पोजिसनमा पुगे भन्ने उनलाई लागेको छ। तर मलाई त्यो लागेको छैन। मलाई के लागेको छ भने प्रचण्डले मिडियाको प्रयोग गरेर उनलाई त्यहाँ नआउने पोजिसन बनाएका हुन् देउबा र प्रचण्डले।
त्यसो भए बाटो चाहिँ खाली गरेका हो तपाईँले भन्नु खोज्नु भएको।
बाटो त खाली गरिसके, अदालतमा युज गरे, अदालत युज गरेर बाटो खाली गरे, अब त फर्किन खोज्यो नि त उसले, त्यही बाटो हिँड्न खोज्छ, फेरि फेरि आउन खोज्छ सत्तामा। अब रोक्नु परेन, कसरी रोक्ने भन्दा मिडियाले उनलाई दुर्गन्धित बनाउनु पऱ्यो नि त। अब अपराधी, यो फटा देशद्रोही, पुरै देशको नागरिकता पासपोर्ट मिसयुज गरेको, के गरेको नागरिकता दुनियाँ त त्यो केही पनि होइन क्या। त्यो नागरिकता भनेको अमेरिकाको नागरिकता लियो, नेपालको नागरिकता के हुन्छ त भन्दाखेरि अवैधानिक हुँदो रहेछ, क्यान्सल हुँदो रहेछ। उनले गएर एउटा निवेदन दिँदाखेरि हुने चिज थियो, त्यो एक दिनमा अलिकति उनलाई कानुनी सल्लाहकारहरूको कमी कमजोरी भयो। उनले चुनाव अगाडि मात्र पनि एउटा सानो निवेदन दिएको भए अहिले के उनलाई मुद्दा लाग्दैन थियो होला त? फसाउँथे, अर्को कुरा ल्याउँथे, यही गर्थे यिनीहरू, यही गर्थे।
पहिला निवेदन दिएको भए पनि फसाउँथ्यो सर,
पहिल्यै उनले नागरिकता लिइसकेको भए पनि अर्को केही काण्ड निकाल्थे र यही काम गर्थे।
जसरी पनि फसाउँथ्यो।
र किनभने यो त नयाँ र पुरानो बिचको लडाइँ हो नि त। यो त थोरै रवि लामिछाने एउटा मान्छेको लडाइँ हो, यो थोरै, यो त होइन नि त। यो त पुरा नयाँ शक्ति र पुरानो शक्ति, परम्परागत शक्ति यथास्थिति जो समाजलाई यथास्थितिमा राखेर ब्रह्मलुट गर्न चाहन्छ, देशलाई यही हैरानीमा यही जनतालाई यसरी नै लुटेर देशको दोहन गरेर ऊ आफू बाँच्न चाहन्छ, आफ्ना मान्छेहरूलाई पोस्न चाहन्छ, कार्यकर्तालाई पोस्न चाहन्छ र भोलि फेरि जित्न चाहन्छ। उसलाई के गर्नु छ? उसलाई त्यो नयाँ शक्ति रोक्नु छ, किनभने त्यो रोकिएन भने त उसको खाइ खेली आएको त सबै, उसको खलो, उसको यो त सबै त्यहाँ त भुइँचालो जान सक्छ। त्यो कारणले ऊ डराएको छ। त्यस कारणले यो रवि लामिछानेको ठाउँमा पुण्य प्रसाई भए पनि उनीहरूले गर्ने त्यही थियो, गर्थे, केही न केही फन्डाहरू लाउँथे, अनि लु पुण्यजी अब तपाईँलाई गृहमन्त्री भएन भन्थे, गर्ने त्यही हो, उनीहरूले गर्ने पनि त्यही हो। त्यस कारण त्यहाँ रविजीले के ठान्नु भएन भने ती 12 भाइ चाहिँ मेरा विरुद्धमा हुन् भन्ने ठान्नु भएन क्या। रविजीलाई त्यहाँ अलिकति थोरै गल्ती के भएको छ भने उहाँलाई के लागेको छ भने रवि लामिछानेको विरुद्धमा यी 12 भाइ मिडिया लागे भन्ने होइन, त्यहाँ पुण्य प्रसाई भएको भए पनि लाग्थ्यो क्या, यिनै लाग्थे।
यो भनेको नयाँ शक्तिको विरुद्धमा लागेको तपाईँले भन्नु खोज्नु
नयाँ शक्तिको विरुद्धमा नयाँ शक्ति, नयाँ विचार आउन खोजो, नयाँ शक्तिलाई उनीहरू जान दिन चाहँदैन क्या। यथास्थितिमा रमाउने खालका परम्परागत पार्टीलाई मात्र जान दिन चाहन्छन् नि, त्यहाँ राखिरहोस् उनीहरूले नि हालीमुहाली गरिरहनु भन्ने यिनीहरूको चाहना छ। त्यो कारणले गर्दाखेरि यो पुरानो र लडाइँ बिचको सङ्घर्ष हो। यो रवि लामिछाने र 12 भाइको लडाइँ होइन। त्यहाँ पुण्य प्रसाई भए पनि त्यही हुन्थ्यो, त्यहाँ अर्को कोही कार्की पाण्डे जो गएको भए पनि हुने त्यही थियो, किनभने त्यो नयाँ मान्छे भएको भए क्या, नयाँ मान्छे भएको अब राप्रपा भयो भने त्यति खतरा हुँदैन, त्यो परम्परागत हो, त्यो पुरानो चिज हो, त्यो त झन् अझ पुरानो भयो यिनीहरूभन्दा पनि, बुढोखाडो अझ यिनीहरूभन्दा बढी सडे गलेको छ, त्यो सडे गलेको भएकोले त्यो अझ सड्छ, उनीहरूलाई थाहा छ यो सड्ने सडेकै चिज हो भन्ने कुरो उनीहरूलाई थाहा छ, यसलाई मिलाउन सकिन्छ भन्ने थाहा छ। त्यो गृहमन्त्रीमा लिङ्गदेन भएको भए यिनीहरूले विरोध गर्दैनथे। त्यहाँ रवि हुनु भएपछि के भने त्यो चाहिँ नयाँ भयो क्या। त्यस कारण यो अहिलेको लडाइँ भनेको हामीले के बुझ्नुपर्छ भने यसलाई सतही रूपमा एउटा मान्छेको विरुद्धमा एउटा मान्छे लागेको भनेर बुझ्नु हुँदैन। एउटा पुरानो र नयाँ बिचको सङ्घर्ष हुँदैछ अहिले यो देशमा। अब चाँडै नयाँहरूको एउटा संयुक्त एउटा मञ्च खडा गर्नुपर्छ र बनाउनुपर्छ र त्यो बनाएर संसारभरिका नेपालीहरू जो वास्तवमै प्रगतिशील हुनुहुन्छ, यो देशको विकास भएको, यो देश राम्रो भएको, यो देशमा उन्नति भएको, यही देशमा रोजगारी मिलेको, या लाखौँ मानिसहरू बेरोजगारबाट विदेश जानु नपरेको तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू सबैको अब एक ढिक्का भएर नयाँ विचारधारा, नयाँ वैचारिक पक्ष, नयाँ लिडरसिप, नयाँ मानिसहरू, यिनीहरू अहिले कम्तीमा पनि हेर्नुहोस् त, यत्रो पुरानोले रजगज गरेको कहिल्यै एउटा पनि नयाँ मान्छे जान नसकिरहेको बेला 20-20 जना मान्छे, नयाँ युवाहरू, नयाँ केटाकेटीहरू, त्यस्तो राम्रा राम्रा मान्छेहरू, टक्कसँग एउटा दोष नलागेका, जे भए पनि केही गर्छु भन्ने भावना भएका युवाहरूलाई त्यहाँ पुर्याउनु त्यो एउटा सानो शक्तिले होइन, त्यो त धेरै नेपाल जस्तो देशमा त्यति हुनु त धेरै ठुलो कुरा हो नि त।
विशाल मोर्चा बन्छ होइन सर?
हेर्नुहोस्, होइन,
नेपालको इतिहासमै पहिलोचोटि हो सर यसरी पनि गएको।
हुनै सक्दैन। एउटा एउटा मान्छे जान सक्ला, तर यसरी जान सक्ने भनेको मान्छे कि काटेरै जानु पर्यो, मान्छे मारेरै जानु पर्यो कि नत्र त एउटा ब्यालेटबाट यो चेन्ज जुन जनताले गर्न खोजेका थिए यो रोक्न खोजेको छ क्या।
सक्ला
किनभने बन्दुक लिएर सङ्घर्षमा गयो भने यिनीहरूलाई दबाउन सजिलो छ क्या, दबाउन सक्छ नि त यिनीहरूले। बन्दुकलाई त ऊ जसलाई पनि लगेर थुन्दैन छ, रेशम चौधरी लगेर जाग्दैछन्, बन्दुकै नबोक्ता पनि होइन। भनेपछि यिनीहरू त्यो बहानामा थुन्न यिनीहरूलाई यदि रविले बन्दुक बोकेर गएको भए त यिनीहरूले त अघि सिद्ध्याउँथे होइन, 20 कि 50 मारिसक्थे।
मारिसक्थ्यो सर।
अब ब्यालेट भएकोले यिनीहरूलाई डर भयो क्या। अब भयानक डर चाहिँ के छ भने हामी ब्यालेटबाटै तिमीहरूसँग भेट्छौँ है भन्नु चाहिँ यिनीहरूलाई खतरा छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ यिनीहरू अब त्यो एउटा पोजिसन डराएका पोजिसनमा छन्, यिनीहरू डराएका छन्।
पुलिस प्रसाई सर, तपाईँले लामो समयदेखि वैकल्पिक राजनीति शक्ति बनाउनुपर्छ भनेर तपाईँले सहकार्य गर्न सुरु गर्नुभएको छ। अब पछिल्लो समय रविमाथिको चौतर्फी यी 12 भाइहरूको अर्थात् सत्ताकै आक्रमण भनौँ न, पुरानो र नयाँ शक्ति बिचको यो सङ्घर्षमा अब पुण्य प्रसाईले कस्तो किसिमको रोल खेल्छ?
होइन, हाम्रो सचेत नेपाली पार्टी छ, हामी आफ्नो तरिकाले सङ्गठन गर्दैछौँ, गर्छौँ होइन। आउने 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 रविलाई सपोर्ट हुने होइन नि, रविलाई सपोर्ट गर्ने उसलाई सपोर्ट, हामी त नयाँ वैचारिक पक्ष, नयाँ विचारधारा लिएर आएको जसलाई पनि सपोर्ट हुन्छ नि।
रविले साथ सपोर्ट हुन्छ कि हुँदैन भने?
हामीले त, हामी त नयाँ पुरानो र यो नयाँको सङ्घर्ष भयो भने त हामी चाहिँ नयाँको पक्षमा हुन्छ नि, हामी पुरानो पक्षमा कसरी हुन्छौँ, हुँदै हुँदैनौँ। त्यसैले हामी एउटा वैचारिक रूपमा पनि हामी नयाँ आइडियोलोजी लिएर आएको छौँ होइन। सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावादको नयाँ आइडियोलोजी हामीले क्रिएट गरेका छौँ। त्यो कारणले गर्दा हाम्रो आइडियोलोजी नै फरक तरिकाले हामी जाने भएकोले भोलि नयाँ नयाँहरूको सहकार्य चाहिँ गर्नुपर्छ। जसरी कम्युनिस्टहरूले जहिले पनि मोर्चा बनाएर के के गरेर सङ्घर्ष गर्छन् नि त, अब त्यो किसिमको नेतृत्व सुरुमा एउटा दुईवटा भनेर नेग्लिजेन्स गरेर रविजीले पनि यो त के काम, यो एउटा मान्छे छ दुईवटा मान्छे छ भनेर तिनीहरूलाई नेग्लिजेन्स गर्ने होइन। सबैको जति छन् देशभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकजना होस् कि पाँचजना होस्, सबलाई समेटेर मोर्चा बनाउनुपर्छ। त्यो मोर्चाको नेतृत्व रविजीले नै गर्नुहोस् अनि पुरानासँग भिड्नुपर्छ। अब राम्रोसँगले भिड्नुपर्छ। एक्लै भयो भने चाहिँ के हुन्छ भने एउटा पार्टी नागरिकता गृहमन्त्री हुन पाएन, कराइराखेको छ भनेर सबै उहाँ उनलाई पद लोलुप देखाउन सक्छन्।
हो, खेद्न सक्छ,
त्यो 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 किसिमले उनीहरूले गरिराखेको छ। अनि पद नपाएको झ्वाकमा भनेर ठुला ठुला भङ्गेर टाउके अक्षरमा त लेखिरहेका छन्, तर पद नपाएको झ्वाक होइन, यो पद नपाएको भन्दा पनि एउटा राजनीतिक नैतिकता नभएकाहरूको विरुद्धको लडाइँ हो यो, होइन? इमानको राजनीति नगर्नेहरूका विरुद्धको लडाइँ हो यो। त्यसकारण यो लडाइँमा हामी सबै एक मुष्ट भएर एकमुष्ट आवाज लिएर अगाडि बढ्यौँ भने हामी जित्छौँ, नत्र त यिनीहरूले त पेलेर ठेलेर भित्तामा पुर्याएर जसरी हुन्छ सिद्ध्याउँछन् त नि, सिद्ध्याउँछन्। अर्को अभियोग लाउँछन्, उसमा थुन्छु भन्छन्, भोलि फेरि के भन्न सक्छन् भने यही नागरिकता पनि त्यो जस्ताको तस्तै नागरिकता कहाँ लिन पाइन्छ र? त्यहाँ त्यो पुरानो नम्बरबाट लिन पाइन्छ, अर्को पो चाहिन्छ त।
अर्को लिनु पर्दैन।
त्यो खारेज भएपछि एउटा खारेज भएको गाडी एक ठाउँमा खारेज भएको गाडी भने त्यो गाडीको नम्बर अर्को लिन पाइन्छ, फेरि हुँदैन भन्दै यिनीहरू अर्को मुद्दा हाल्छन्। न्यायाधीश त यिनीहरूका भ्रष्ट न्यायाधीशहरू यिनीहरूले किनेकै छन्, यिनीहरूकै इसारामा जे पनि गर्न सक्छन्। त्यो कुरा बुझ्न जरुरी छ। त्यसकारण सिद्ध्याउन यिनीहरूले सिद्ध्याउन खोजे भोलि यिनीहरू मिल्दैन भन्ने के ग्यारेन्टी छ? यी सबै मिलेर सिद्ध्याउन सक्छन्। अब अर्को पटक चाहिँ नयाँ शक्ति खतरा रूपमा आउने यिनीहरूले बुझे भने यो बिचमै सिद्ध्याउँछन्। त्यस कारण त्यसको लागि एउटा मोर्चाबन्दी र अलिक फरक तरिकाले पनि जानुपर्छ।
पुण्य प्रसाई सर, तपाईँले बहुआयामिक एउटा स्ट्याटस लेख्नु भएको थियो, रवि चाहिँ विदेशी दलाल चाहिँ होइनन् है भन्नुभएको थियो, यो के भन्न खोज्नु भएको थियो? जनताले तपाईँको स्ट्याटसमा यस्तो अर्थ लाए कि बहुआयामिक अर्थ कि
होइन, मान्छे अलिकति मान्छेहरूले कस्तो हुन्छ भने सिधा सिधा मात्र हेर्ने चाहन्छ क्या। हिजोको कुराबाट के हुन्छ, मैले के भन्न खोजेको हो त्यसमा जानुपर्छ। तपाईँले प्रश्न गर्नुभयो धेरै राम्रो। मुख्य कुरा के थियो भने यदि विदेशीको हामीलाई लाग्छ नि त, मलाई पनि विदेशी हो, अमेरिकाको पैसा खायो होला, उसको पैसा खायो होला भन्थे पहिला, होइन? अलिकति कुरा आयो भने म अलि मण्डलीहरूको विरोध गरौँ भने यी मण्डलीको विरोध गर्ने बित्तिकै विदेशी दलाल भन्छन्, होइन? त्यो हामीलाई पनि भन्छन्, रविलाई पनि भन्थे, एमसिसीको विरोध गरेन, उसको विरोध गरेन, के गरेन, कालापानीकोमा बोलेन भन्थे। हामी कालापानी करामा रात दिन आन्दोलन गर्ने, एमसिसीको रात दिन आन्दोलन गर्नेलाई त विदेशी दलाल भन्थे, उनलाई पनि भनेका थिए नि त। तर के चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने मैले त्यो मेरोलाई मलाई थाहा पाउनुलाई भने होइन क्या, रवि विदेशी दलाल हो कि होइन भनेर मैले थाहा पाउनु भने होइन। मैले जनतालाई के भन्न खोजेको हो भने यदि रविलाई विदेशीको ब्याकअप हुन्थ्यो भने, जस्तो इन्डियाको कुनै अमेरिकाको ब्याकअप हुन्थ्यो भने त्यो गृहमन्त्रीबाट निकाल्न सक्दैन, यिनका बाउको पुताको हुँदैन थियो क्या, सक्दैन थियो क्या प्रचण्डले। त्यो रविलाई राख्नुपर्छ, नभए त्यो न्यायाधीशले पनि निकाल्न सक्दैन थियो, त्यसको बाउले पनि सक्दैन थियो। त्यो कारणले गर्दाखेरि मैले के भनेको हो भने विदेशीको ब्याकअप बोकेर रवि लामिछाने राजनीति गर्न आएको होइन। यो नेपाली जनताले बुझ, के बुझ भने ऊ चाहिँ तिम्रो लागि राजनीति गर्न आएको रहेछ भनेर बुझ भन्न खोज्या हो। त्यसकारण
यहाँ त विदेशीको इसारामा राजनीति गर्नेहरू त पदबाट कहिले नझर्ने रहेछन्, नयाँ मान्छेहरूलाई त्यहाँ झारिहाल्ने रहेछ नि सर,
त्यो ब्याकअप भएको भए, रविको पनि ब्याकअप भएको भए रविलाई त्यहाँबाट झार्न सक्दैन थियो भने नि त। मैले पुण्य प्रसाईलाई विदेशीको ब्याकअप भएको भए अहिले पुण्य प्रसाईसँग 20-25 सिट हुन्थ्यो अथवा कुनै ठुलो पार्टीको लिडर हुन्थ्यो, बनाउँथे, जबरजस्ती लान्थे के, लानु पर्थ्यो।
आँटै हुँदैन नि सर।
लानलाई यिनीहरू ए जाउँ पुण्यजी यता हुन्छ राजनीति उता हुन्छ, रविन्द्र मिश्रा लगेर गाँजेनन्, मण्डले भएनन्। एउटा यत्रो यसो गर्छु र उसो गर्छु भनेर दुनियाँ जनतालाई ढाँटेर बेवकुफ बनाएर 5 वर्षसम्म देशका जनतालाई बेवकुफ बनाएर अन्तिममा मण्डलले काहीँ नभएको मण्डले भयो भएन होइन, गुमा डुब्न गयो गएनन् होइन। यस्ता दुर्गन्धित पात्रहरू मान्छेहरू यी चाहिँ विदेशी यस्ता अवसरवादीहरू हुन्छन् के। तर कम्तीमा पनि त्यो चाहिँ रहन्छ, तिनमा रहेनछ। त्यो रविन्द्र मिश्रको जस्तो दुर्गन्धित क्यारेक्टर लिएर चाहिँ आएका रहेनछन् राजनीतिमा होइन, अलिकति गर्छु नि भनेर आएका रहेछन् जस्तो लागेको हो र यसरी नै बुझ्नुहोस् है नेपाली नागरिकहरू भन्न खोज्या हो।
अब पुण्य प्रसाई सर, अब पछिल्लो समयको अबको राजनीतिक सिनारी हो, अब रवि लामिछाने त बाहिर हिजो कान्तिपुरले छाप्यो ठुल्ठुला अक्षरमा सत्ता नपाएको झोकमा मिडियामाथि आक्रमण भनेर राख्यो, तर यो वास्तविक अबको राजनीति कसरी कहाँ अगाडि बढ्दैछ भन्नु
र राजनीति यस्तै हो। अब 5 वर्ष यसरी जसरी हाम्रा अघिल्ला 5 वर्षहरू यी पार्टीका मानिसहरू, यी काङ्ग्रेस र कम्युनिस्ट र एमाले र यो माओवादी, यिनीहरू जुधेर पुरै 5 वर्ष हाम्रो खेरा गएर पुरै टोटल्ली 5 वर्ष यिनीहरूले कुर्सी, त प्रधानमन्त्री हुने कि म प्रधानमन्त्री हुने, तेरो सोफा ठुलो मेरो सोफा सानो, त अध्यक्ष म अध्यक्ष भनेर 5 वर्ष खेर फाले। अनि त्यही सिटीलाई लगेर प्रधानमन्त्री बनाएर देश दुर्गन्धित बनाए, बनाए कि बनाएनन्? अब 5 वर्ष त्यही हुनेवाला छ, केही चेन्ज हुँदैन। जनताहरूले अहिलेदेखि आन्दोलनमा उत्रिए हुन्छ।